धेरै धेरै स्वागत हजुरहरूलाई पनि।
आज फागुन 1 गते हो, तपाईँहरूले राजा लिएर आएर चाहिँ राजदरबारमा राख्छौँ भनेर भन्नुभएको थियो, खोइ त सक्नु भएन नि त।
होइन, मैले त त्यस्तो कुरा त बोलेको छैन। राजा यहीँ हुनुहुन्छ त कहाँ राख्नुपर्ने? झापाबाट निर्मल निवास आउनु भएको हो, आफ्नो घर आउनु भएको हो। सरकारले एयरपोर्टबाट यहाँ ल्याउने भन्ने कुरा हो। स्वागत, राजा त विष्णुको अवतार हो, त्यसै राजा भगवान हो। भगवानको दर्शन गर्न गइयो, आइयो, हिँड्यो, एक्सर्साइज पनि भयो। फेरि म पनि बिरामी कि अलिकति साथी, एकजना साथीको स्कुटरमा अनि पछि पछि उहाँले लिएर आउनुभयो। लक्ष्मी देवकोटालाई धेरै धेरै धन्यवाद छ। रिटायर पुलिस हुनुहुन्छ उहाँ, उहाँको नाम पनि भनिदिइहालेँ मैले, मेरो साथी, अनि उहाँसँग आएँ म।
अब धेरैले नारायणहिटी लगेर राज्यारोहण गर्ने भन्ने कुराहरू आइरहेको थियो, यो चाहिँ झुटो हुन् कि हल्ला मात्रै हुन् कि साँच्चीकै हो कि हो?
अब तपाईँहरूलाई नै कुरा खुलासा गर्ने हो भने नि, अस्ति पोहोरसम्म रवि लामिछाने ल्याउनु भयो, करारदेखि बालेन्द्रलाई पनि ल्याउनु भयो, रवि पनि ल्याउनु भयो, केही भएन। अब तपाईँले ल्याउने ठाउँ कोही पनि छैन। अब अन्तिम अस्त्र भनेकै राजा ज्ञानेन्द्र। मैले आजभन्दा 19 वर्ष अगाडिदेखि, 19 वर्ष भनेको वर्षमा कतिवटा लुगा फाट्छन् सम्झिनु होला तपाईँले, होइन? त्यसपछिका मितिदेखि एक्लै कसैले मलाई पागल पनि भन्यो, बौला पनि भन्यो, ठग पनि भन्यो, कुनैबाट एजेन्ट पनि भन्यो। म कसरी कोबाट एजेन्ट र कसको मैले के भन्नु, मलाई त्यो प्रमाण चाहियो के। र कोही पनि मातापिता कोही पनि देख्दिनँ थिएँ म। अहिले 2-4 वर्षदेखि दिदीहरूलाई पनि देख्दैछु, थुप्रै मातापिता गुरुहरूको खुसी लागेको छ मलाई। मैले 19 वर्ष अगाडि बोल्दा त पागल त भनिहाल्नु त मान्छेले, नहुने कुरा बोल्दै हिँड्छ भने। अनि मलाई एउटा नेताले मात्रै गाली नगरेको नामै खुलासा गरिदिउँ आज। पूर्व प्रधानमन्त्री उहाँले दुईटै क्षेत्रबाट हारे पनि प्रधानमन्त्री बन्नुहुन्छ भन्ने भविष्यवाणी पनि गरेको मैले नै हो। उहाँको हो थाहा छ, नेउपाने भाइ, सगत्री भाइ, माधव कुमार नेपाल, दुईटै क्षेत्रबाट हारे पनि म प्रधानमन्त्री बन्नुभयो। उहाँलाई मैले खुलासा गरेँ। उहाँले राजालाई मैले नराम्रो त भनेको छैन, सेक्युरिटीको लागि पनि मैले नै पहल गरेको हुँ भन्नुभयो। अब अरू त्यो झलनाथले सुन्नै सकेनन्, दिनको दिन त्यसै बिग्रेर गयो। शेरबहादुर बाको बोली नै बुझिएन, गर्नुभयो 72 सालको वैशाख 10 गते। अब केपी शर्मा ओली प्रधानमन्त्री भएपछि पहिलोचोटि भविष्यवाणी गरेर भेट्न गएको हो। उहाँले चस्मा माथिबाट यसरी हेर्नुभयो, माता भनिसक्दा उहाँले मलाई वास्तै गर्नु भएन। सर्ट प्यान्ट लाउने भर्खरकी चिटिक्क परेकी केटी, हातभरि औँठी लगाएकी सुनसुन, कसले माता भन्छ र होइन र? कुनै केही पनि त छैन। हेर्नुहोस् न, कुनै पहेँलो टिका छ न कुनै केही छ, हो कि होइन साथी?
आजको यो कार्यक्रमको बारेमा चाहिँ
एकछिन पकाउन हो, किन बढी भयो? तपाईँसँग मेरो विश्वास परिरहेको छ पोहोरदेखि। अनि त्यसपछिदेखि इन्टरभ्यू त भाइरल भएछ नि विनिता, होइन त? टेलिभिजनमा दिएको इन्टरभ्यू त खतरा भएछ नि। त्यसपछि भाइरल नभएको त तपाईँले मलाई के देख्नुभएछ र अनि रिसाएछु। अब त्यसपछि हेर्नु है, यी सबै नेताहरूको मैले बुझिसकेँ क्या। हाम्रो क्या कृष्णबहादुर महराले पनि स्वीकार गर्नुभयो राजालाई। माधव कुमार नेपाल, पूर्व सभामुख कृष्णबहादुर महरा, यी दुईजनाले चाहिँ ओके गरे हो है। पहिल्यैदेखिको कुरो मैले आज खुलासा गरेँ है। किन मैले माधव नेपाल भन्थेँ भनेको यही हो है, अन्तिम खुलासा है। मैले अहिले बिचमा 2018 इस्वीसम्म चाहिँ सम्पर्क गरेको छैन। हेर्नु होला, डिटेल कलमा गएर माधव कुमार नेपाललाई फोन गरेको छैन। कृष्णबहादुर महरा चाहिँ 2081 सालमा आउनुभएको थियो मलाई नै भेट्न। उहाँले कुरा गर्नुभयो, राजाको कुरा त्यो भयो। ल आज यति त्यो कुरा भइहाल्यो। अब आजको कुरो आयो है। अब अहिले आजको कुरातिर जाउँ भने पहिल्यैदेखिको सर आउँछ नि त हो। हाम्रो सन्तोष राजावादी भाइ, उहाँ बाहिरमा हामी पहिल्यैदेखि सन्तोष राजावादी पनि अनम्यारिड, सविता आचार्य पनि अनम्यारिड, अर्को मेरा थुप्रै अनम्यारिड हाम्रा केटा साथीहरू हामी थुप्रै छौँ के। हाम्रो एज पनि मिल्छ फेरि होइन। हामी बिहा नगर्ने, किन बिहा नगर्ने भन्दाखेरि हामी राजा ल्याएर मात्रै विवाह गर्ने भन्ने हिसाबमा सन्तोष राजावादी पनि, सविता माता पनि नमस्कार है हजुर। अनि अब हेर्नुहोस्, तर सविता माताले बिहा चाहिँ गर्दिन है, त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन, कोही बोयफ्रेन्डै बनाएको छैन। अब त्यो सन्तोष राजावादी भाइहरूको नाम भन्यो सबै एउटै उमेरको भनेर फेरि त्यसो भनि नहालौँ, मेरो भाइ है उहाँ चाहिँ।
भोलि भ्यालेन्टाइन डे हो नि।
र ए हो र, लु भ्यालेन्टाइन डेको दिन त अब म त राजालाई नै सम्झिन आएको छु निर्मल निवास अगाडि। राजाकै लागि हामीले त पवित्र शब्द हामीले बोल्नुपर्छ। त्यो भ्यालेन्टाइन डे भनेर फेरि त विनिताले किन अप्ठ्यारो कुरा पारिहाल्यो फेरि मलाई। अब त्यो भ्यालेन भन्ने एउटा केटो चाहिँ युरोप जर्मनीतिरको मान्छे रहेछ कि स्पेनतिरको हो। अब बिचरा त्यो भ्यालेन भन्ने केटो I love you भ्यालेन भ्यालेन भन्दा भन्दै नि सविता माता भने जस्तै भ्यालेन भने जस्तै त्यो आयो के को भ्यालेन्टाइन डेको नाम भने हाम्रो श्री 5 महाराज धीराजको नाम भनौँ न, श्री 5 महाराज धीराज की जय। एकछिन है, यो मेरो ब्याग समात्नु साथीहरू, यो यो मेरो ब्याग समय। श्री 5 महाराज की जय, श्री 5 ज्ञानेन्द्र की जय, श्री 5 महाराज की जय, श्री 5 महाराज की जय र नवयुवराज हृदयेन्द्र की जय। अब हेर्नु होला यो माताजीलाई के भएछ भन्नु होला, स्वर भाँसिएको छ। अहिले अस्ति अलि बेलुका बेलुका कपाल नुहाइया थियो, चिसो भएर त्यसै सुतिएछ, घाँटी दुखिया छ। अहिले बिचमा अलिकति खुलासा गर्नुपर्दा अलिकति मलाई गाह्रो भएको छ, ब्याग राम्रो समातौँ है, अस्ति पोहोर फोन हराएको छ कि। अनि त्यसपछि मेरो एउटा अपरेसन हुँदैछ, त्यही भएर बिचमा म मान्छेसँग नबोलेको पनि हो। केटीहरू वाक्क भइसके जस्तो छ पत्रकार भाइ, बोलेको क्वेसन नै छैन, आउँदैछ पोइन्टमै आउँदैछु क्या।
होइन होइन माता, आजको कार्यक्रम त तपाईँहरूको आजको कार्यक्रम त सफल भयो।
ए बाबु, ए बाबु, कति धेरै सम्झनाको तरेलीमा आयौ तिमी, निधाइन रातैभरि परेलीमा आयौ तिमी भन्ने गजल पनि भन्छु क्या बाबु म। अब पत्रकार भाइलाई चाहिँ मेरो नेउपाने भाइ रहेछन् र अलिकति आफ्नै भाइ सम्झेर बोल्या हो। नभए यसरी केटासँग मेरो बोल्ने चलनै छैन, किनभने म केटालाई ए पत्रकारजी I contact गर्नु त भने त सुने होला नि होइन, त्यो केटी यही हो कि। किनभने पत्रकार यता होइन नि त, यहाँ हेर्ने हो क्या, यहाँ किन हेरे थाहा छ नि म जुत्ता कस्तो लगाएको छु, पेन्ट तलदेखि माथि खिचिया छ, सुरुवाल च्यातिएको हुन्छ, कहिले तुना तुन्द्रुङ्ग झुन्ड्या हुन्छ, होइन हौ।
न्यौपानेले आँखा कहाँ लगायो?
त्यो एउटा केटा छ कि मिलन भन्ने, उसले त मेरो बदनामै गरे। अब मैले दिन छोडेको अन्तर्वार्ता पोहोर परारको हाल्दैछन् केटाकेटी, पोहोर परारको 5 वर्ष अगाडिको भिडियो हालेर केपी ओली प्रधानमन्त्री पो भनेर आएको छ। मलाई बदनाम गर्ने पनि एउटा सीमा हुन्छ नि। म अब पत्रकारलाई कारवाही गर्दैछु, राजा नल्याइकन म पत्रकारलाई कारवाही गर्दैछु। राजा ल्याएपछि त एक एक गरेर छँदैछन् नि सबै। म अब बिहे गर्नलाई बाबु नेउपाने भाइ यसो भिनाजु हेरिदिने कि त ठिकै छ बाबु। त्यस्तो हजुर
अनि माता आजको कार्यक्रम तपाईँको तुइयो भन्छन्, के लाग्छ तपाईँलाई?
कसले भन्यो हो तुइयो? फेरि तपाईँहरूले तुयाएर त होला नि त, कस्तो कुरो गरेर ब्याग राम्रो समातौँ प्रहरी साहब। अनि त्यहाँबाट उहाँ प्रहरी नै हो, रिटायर प्रहरी हो। अनि त्यसले गर्दाखेरि मेरो साथी हो बेस्ट फ्रेन्ड, नहेरौँ प्रहरी नै हो, रिटायर हो।
कति राम्री।
अब हेर्नु होला होइन, रिटायर प्रहरी हो, स्कुटरमा यति मजाले ल्याउनु भयो, मेरो बेस्ट फ्रेन्ड हो फेरि। हजुर साथीहरू, के कुरा अरे माताको बेस्ट फ्रेन्डलाई फोटो खिचाउँ त साथीहरू। अनि अब यता हेर्नुहोस् न फेरि आइकन।
अब तुइएको कुरा गर्न माता।
अनि यहाँ घन्टीको कुरा आयो कि त्यो बिचरा अघि एउटा बाटामा हामी बानेश्वर उता एयरपोर्टदेखि हिँड्दै आउँदा उहाँ र म हाँस्यौँ एकछिन, कुकुरलाई लाउने घन्टी मुर्दाबाद भन्ने सुन्यो क्या। कुकुरलाई लाउने घन्टी अरे कि त्यो ट्याङ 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 बज्छ क्या, त्यो घन्टीको दुरुपयोग भएको छ साथीहरू। त्यो पितापाती हुनुहुन्छ भने अन्यथा नलिनु होला। मेरो भविष्यवाणी हो, रविबाट, कविबाट, सविता आचार्यबाट देश बन्दैन, ढुक्क हुनु होला। यो गणतन्त्र, यो व्यवस्थामा रवि, कवि, सविता आचार्य, भगवान श्रीकृष्ण, सूर्य भगवान, अग्नि देवता सारा जोसुकै आए पनि देश हुँदैन पहिला हो नि होइन। सविता आचार्यलाई पागल भन्नेहरू आउँछ अगाडि, मेरो सेक्युरिटी पनि छैन, ऊ चाहिँ रिटायर प्रहरी नै
रिटायर प्रहरी भने चाहिँ
त्यसले गर्दा अब हेर्नु होला साथीहरू, यिनले फेरि आपत्ति पारिदियो स्ट्याटस लेखेर
तपाईँलाई भन्ने खै के तपाईँको
कति राम्रो।
एउटा माताको बारेमा त्यो प्रवचन भन्नेले के गरे,
के पेन्सन पाकेर छोड्नु भएको हो? कति वर्ष खाएर छोड्नु भएको?
20 वर्ष।
सिउनै चाल्नुमा टिप्छन् भनेको के
20 वर्ष? अनि भर्खरको
अनि कति वर्ष
लेखेर त
हुनुहुन्छ त तपाईँ।
खानु होला? 14 वर्ष।
कानुन होइन कि डाइलग चाहिँ मलाई नै दिएको रहेछ।
तपाईँ कति वर्षको हुनुभयो अहिले?
म भयो 40-45।
अब होइन भनेर माफी मागिसकेको छ। यी पत्रकार फेरि, यी
ए होइन।
हाउगाफमा दिन त्यत्तिकै भनेपछि उहाँको सेक्युरिटी अहिले, उहाँको सेक्युरिटी अहिले साथी होइन, सेक्युरिटी नि भन्ने तपाईँ भाषा त अलिकति
पत्रकारसँग मेरो फेरि च्यालेन्ज छ। 2075 सालमा आएँ, निर्मला पन्तको हत्यारा पत्ता लाग्छ लाग्दैन भन्ने कुरा सोधेँ है, अनलाइन खबर टिभीमा आए। मुद्दामा राज संस्था आएपछि भनेको आजसम्म
जे भने नि भयो।
ल हाम्रो यति राम्री प्रहरी के अरे दिदी हुनुहुँदो रहेछ।
कोही पनि भएको छ त? यी छन् है फोन के के सोधे सोधे महिनावारीको विषयमा सावित्रा सुवेदीलाई ल्याएर ए महिनावारी हुँदा मन्दिर जान्छु, मलाई केही भएको छैन भन्छन् भयो।
उहाँले चाहिँ 20 वर्ष जागिर खाएर पनि राज संस्था चाहिन्छ भनेर अहिले राज संस्थाको चाहिँ उहाँ चाहिँ।
अनि मेरो त बोलिसक्नु भएको थिएन। अहिले 5, 7, 8 वर्ष।